2 वर्ष पहिले हामीले मन्त्रालयमा बुझाएका थियौँ र त्यतिखेर अर्थ मन्त्रालयको सहमति लिनका लागि हामी अर्थ मन्त्रालयमा गएका थियौँ र त्यतिखेर अर्थ मन्त्रालयको सचिव आदरणीय हाम्रो अहिले भूमि व्यवस्था सहकारी तथा गरिब निवारण सचिव अर्जुन सर अर्थ सचिव हुनुहुन्थ्यो। म स्मरण गर्न चाहन्छु, उहाँले त्यतिखेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यो फाइल म कहाँ आयो भने नगर प्रमुखज्यू, पहिलो मैले प्राथमिकता बाणगंगा नगरपालिकालाई यसको स्वीकृति प्रदान गर्नेछु भनेर भन्नुभएको थियो। त्यतिखेर सायद मसँग अहिले माननीय मन्त्रीज्यूको स्वकीय सचिव भेषराज पाण्डेज्यू पनि हुनुहुन्थ्यो र अरू अरू एक दुईजना साथीहरू हुनुहुन्थ्यो र त्यहाँदेखि नै हामी लागि पर्दै आएका थियौँ र त्यो आज हाम्रो नगरपालिकामा यी कार्यालय स्थापना गर्ने हाम्रो सपना एउटा साकार भएको छ। माननीय मन्त्रीज्यू, माननीय राष्ट्रिय सभाका उपाध्यक्षज्यू, हाम्रा प्रदेश सभाका मान्य सदस्यज्यूहरू र सम्पूर्ण यसमा चाहिँ तौलिया स्थित मालपोत कार्यालयका कार्यालय प्रमुखज्यूहरू, हाम्रा सुरक्षा निकायका प्रमुखज्यू, सिडिओ साहबहरू सम्पूर्णलाई म हार्दिक पुनः धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो नगरपालिकामा हामी 1 लाखभन्दा बढी जनसङ्ख्या छौँ। हामी 22,800 भन्दा बढी अथवा 23,000 हामी घरधुरी छौँ। यहाँको हाम्रो माइग्रेसनको हिसाबले, स्थानान्तरणको हिसाबले लुम्बिनी प्रदेशमै हामी तिलोत्तमा नगरपालिका पछाडिको हाम्रो स्थानान्तरण भएर बसाइसराई गरेर आउने बसोबास गर्ने स्थान बाणगंगा नगरपालिका भएको छ। यो 2078को जनगणना अनुसार यो यति माइग्रेसन भएर आएको छ र यो माइग्रेसन अझ बढ्दो छ। र यहाँ हामीलाई यसका धेरै चाहिँ तीव्र सहरीकरण हुने क्रममा यहाँका जग्गाहरू खण्डीकरण हुने र यसमा चाहिँ कित्ताकाट गर्नुपर्ने, रजिस्ट्रेसन पास गर्नुपर्ने धेरै चाहिँ कामहरू यहीँ बाणगंगा नगरपालिकामा हुने गरेको हामीले बुझेका छौँ। र हाम्रो यो तौलिया स्थित मालपोत कार्यालयबाट कुल हाम्रो राजस्वको करिब 19 करोडभन्दा बढी राजस्वको हामीले 20 करोडभन्दा बढी र हामीले 4 करोड, 4.5 करोडदेखि 5 करोडसम्म हाम्रो बाणगंगाको एक्लैको योगदान रहिआएको छ। अझ यो तथ्याङ्क असारसम्म पुग्दा अझ यो बढेर जान्छ। करिब यो 25% अहिले चाहिँ यसको हाम्रो कुल राजस्व सङ्कलनमा हाम्रो योगदान रहेको छ भने हाम्रो एक वर्षमा करिब मैले पहिलाको डाटा हेरेको थिएँ 35% सम्म बाणगंगा नगरपालिकाको एक्लैको योगदान रहिआएको छ। त्यसैले पनि हामीलाई यो आवश्यकता छ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। र यसमा यो मात्रै हामीले कार्यालय स्थापना गऱ्यौँ र अझ हाम्रो बाणगंगा नगरपालिकामा हामीले अरू एउटा फाइल पनि हामीले विद्युत प्राधिकरण अथवा ऊर्जा मन्त्रालयमा छाडेका छौँ। यो सँगसँगै हामीले यो काम गरेका थियौँ। मैले यो किन यहाँ स्मरण गराउन चाहेँ भने सचिवज्यूहरू र हाम्रो सहसचिवज्यूहरू हुनुहुन्छ, भोलि त्यो ऊर्जा मन्त्रालयमा जानुभयो भने त्यो सहर एउटा सम्झना होला भनेर मैले यो राख्न चाहेँ। हाम्रो यो फ्युज सेन्टर, विद्युतको फ्युज सेन्टरलाई हामीले वितरण केन्द्र बनाउने कुराको सम्पूर्ण डकुमेन्टेसन हामीले पुरा गरेर मन्त्रालयमा छाडेका छौँ। यहाँ हामी 30,000 उपभोक्ता छौँ, यहाँ ग्राहक छौँ विद्युत प्राधिकरणको। तौलिया 30,000 ग्राहक हामी बाणगंगा नगरपालिकाभित्र छौँ। त्यसको नियमतः 24,000 भन्दा बढी ग्राहक सङ्ख्या भयो भने त्यसको चाहिँ वितरण केन्द्र चाहिँ स्थापना गर्ने कुराहरू त्यहाँ उल्लेख छ त्यसको। त्यस कारणले यो कुराले पनि हामी बाणगंगावासीलाई अझ यो चाहिँ विद्युतको वितरण केन्द्रका लागि हामीले पहल गरेका छौँ। यसको लागि पहल गरिदिन मान्य मन्त्रीज्यूहरू, यहाँ राष्ट्रिय सभा उपाध्यक्षज्यू, सचिव आदरणीय सचिवज्यूहरू हुनुहुन्छ। मैले यो कुरा स्मरण गराउन मात्रै चाहेँ। र कपिलवस्तु जिल्लामा वास्तवमा यो हामी एउटा अरू हामीले गौरवका आयोजनाहरू पनि हामीले सुरुवात गरेका छौँ। हामीले भर्खरै बस पार्क स्थापना र फोहोर मैला प्रशोधन केन्द्रको हाम्रा सम्पूर्ण यहाँका आवश्यक पर्ने कागजातहरू पुरा गरेर हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पुर्याएका छौँ। त्यो फाइल त्यहाँ छ र छिट्टै भएर हाम्रो भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयमा पुगेर हामीले जग्गा प्राप्तिको चाहिँ त्यो हामीले अधिकार जग्गा प्राप्त गर्ने बित्तिकै हाम्रा यी दुईटा काम हामी अगाडि बढाउने एक वर्षमै हामीले पुरा गर्ने लक्ष्य राखेका छौँ। जग्गा प्राप्ति गर्ने बित्तिकै हामीले यी कामहरूलाई अगाडि बढाउनेछौँ। हामीले कृषि सङ्कलन उपज केन्द्रका कामहरू अगाडि बढाएका छौँ। हामीले प्रदेश सरकारका मान्य कृषि मन्त्री दिनेश पन्थीज्यूलाई आमन्त्रण गरेका थियौँ। उहाँ विशेष कारणवश उपस्थित हुन सक्नु भएन। हामीले त्यो प्रदेशबाट प्राप्त गौरवका आयोजनाबाट विशेष आयोजनामा हामीले 10 करोड, हामीले गत वर्ष 6 करोड फ्रिज भयो, प्रदेश सरकारले चाहिँ यो कार्यान्वयन चाहिँ गर्ने उसमा पुगेन र अहिले 10 करोड छ, त्यसको पनि टेन्डर प्रक्रिया अगाडि बढाउन रोकिराखेको छ। यो कुरालाई पनि हामीले पहल गरिदिनु हुन र हामी स्वयं पहल पनि गरेका छौँ। यसरी भयो भने हामीले चाहिँ हाम्रो कृषि क्षेत्रलाई एउटा आधुनिकीकरणतर्फ लाने हाम्रा चाहिँ योजनाहरू छन्। र मैले धेरै समय लिन चाहन्न, अलि छिटो पनि अघि भन्नुको कारण आज संसदमा प्रधानमन्त्रीज्यूले एउटा जवाफ दिने कार्यक्रम भएको हुनाले मान्य मन्त्रीज्यू, मान्य सचिवज्यूहरूले यो कार्यक्रमलाई अलिक सकेसम्म छिटो व्यवस्थापन गरिदिनको लागि अनुरोध गर्नुभएको छ। उहाँहरू छिटै यहाँबाट फर्कनु पर्ने कारण रहेको कारणले पनि मैले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने क्रममा मैले केही कुरा यो छिटो गराउन चाहिँ मात्रै गरेको हुँ। र यो मालपोत कार्यालय र नापी कार्यालय केही यहाँ स्थानान्तरण भइरहँदा हाम्रा कपिलवस्तुका नगरवासी साथीहरूले केही दुःख व्यक्त गर्नुभएको मैले सुने। हाम्रो संविधान 2072ले र सङ्घीयताको मर्म अनुसार हाम्रा अधिकारहरू सबै जनताले आफ्नै घर दैलोबाट प्राप्त गर्ने चाहिँ यो मूलभूत मौलिक हकको स्थापना गरेको छ। त्यसअनुसार हामीले यो पाउने बाणगंगा नगरवासीको अधिकार हो। हामीले कपिलवस्तु नगरवासीको उहाँले प्राप्त गर्ने हक र अधिकारलाई छिनेर यहाँ ल्याएका होइनौँ। हामी चाहन्छौँ उहाँले जस्तै पाएको प्राप्त उहाँको घर दैलोबाट प्राप्त अधिकारलाई हामीले हाम्रो नगरपालिकामा घर दैलोबाट प्राप्त गर्ने हामीले संविधानले दिएको अधिकारलाई मात्रै हामीले यहाँ चाहिँ स्थापित गरेका हौँ। यसको लागि हाम्रा मान्य मन्त्रीज्यू, सचिवज्यू लगायत सबैले हामीलाई सहयोग गर्नुभयो। यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। र यो हाम्रो।